गुड मर्निङ सबैलाई। आजबाट हामी च्याप्टर 6 पढ्छौँ। च्याप्टर 6 रहेको छ डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिसेस। यसमा क्वेसन नम्बर 1 मा रहेको छ, वितरण प्रणालीमा प्रयोग हुने कन्डक्टरहरूको नाम लेखी करेन्ट बग्ने क्षमता समेत उल्लेख गर्नुहोस्। यो क्वेसन तपाईलाई विद्युत प्राधिकरणको इक्जाममा सोधिसकेको छ, त्यही भएर यो इम्पोर्टेन्ट छ, यसलाई ध्यान दिएर हेर्नुहोला। यसको उत्तरमा रहेको छ, वितरण प्रणालीमा प्रयोग हुने कन्डक्टरहरूको मुख्य तीन प्रकारको हुन्छ। पहिलो रहेको छ double AC conductor, all aluminium alloy conductor। अब यसको तपाईलाई सर्ट क्वेसनमा डबल एसी कन्डक्टरको फुल फर्म सोधिदिन सक्छ, त्यही भएर यसलाई याद गर्नुहोला। डबल एसी कन्डक्टर भनेको अल अल्युमिनियम एलोय कन्डक्टर। यो पनि एक प्रकारको नाङ्गो तार हो जसमा स्टिल हुँदैन र सबै अल्युमिनियमबाट बनेको हुन्छ। यसमा तार चुडिने डरले लामो दूरीमा तन्काएर राख्न सकिँदैन। त्यो छ एसिसिआर कन्डक्टर। यसको full form aluminium conductor composite reinforced हो। यसमा करेन्ट प्रवाह हुने क्षमता एउटै साइजको एसिएसआर को तुलनामा लगभग डबल जस्तै रहेको हुन्छ। त्यो छ एसिसिसी कन्डक्टर। यसको full form aluminium conductor composite core हो। यसको करेन्ट वाहन क्षमता एसिएसआर को तुलनामा करिब 2 गुणा हो एउटै साइज र तौलको कन्डक्टरमा। त्यही छ एसटिएलएस कन्डक्टर, जसको फुल फर्म हुन्छ हाई टेम्परेचर लो स्याग। यसको करेन्ट वाहन क्षमता एसिएसआर को तुलनामा करिब 2 देखि 2.5 गुणा हो एउटै साइज र तौलको कन्डक्टरमा। त्यही छ एसिएसआर कन्डक्टर। एसिएसआर कन्डक्टरको फुल फर्म हुन्छ अल्युमिनियम कन्डक्टर स्टिल रेनफोर्स्ड। र यो कन्डक्टरको बारेमा हामीलाई सबैभन्दा बढी पढ्नु पर्दछ, ठिक छ। यो कन्डक्टर हाम्रो लागि इम्पोर्टेन्ट कन्डक्टर हो। यो नै इक्जामहरूमा पनि के गर्छ त, यसैबाट बढी सोध्ने गरिन्छ। यो वितरण प्रणालीमा प्रयोग हुने मुख्यतः तीन प्रकारका एसिएसआर कन्डक्टरहरूको प्रयोग गरिन्छ। यस प्रकार रहेका छन्: weasel conductor, rabbit conductor, dog conductor। अब विजल कन्डक्टरको बारेमा हेरौँ। विजल कन्डक्टर, यसको क्रस सेक्सनल क्षेत्रफल करिब 30 वर्ग मिलिमिटर र रेसिस्टेन्स 0.9116 ओहम पर किलोमिटर हुन्छ। यसको थर्मल रेटिङ करिब 40 डिग्री सेल्सियसमा 150 एम्पियरसम्मको करेन्ट बग्न सक्दछ। यसलाई 0.03 वा O3 पनि भन्ने गरिन्छ। यसको प्रयोग 11 केभी ओभरहेड वितरण लाइनमा गरिन्छ। त्यो छ ऱ्याबिट कन्डक्टर। ऱ्याबिट कन्डक्टर, यसको क्रस सेक्सनल एरिया 50 mm स्क्वायरको छ र रेसिस्टेन्स 0.5449 ओहम पर किलोमिटर छ। थर्मल रेटिङ 40 डिग्री सेल्सियसमा 208 एम्पियरसम्मको करेन्ट बग्न सक्दछ। यसलाई O5 पनि भन्ने गरिन्छ। यसको प्रयोग 11 केभी ओभरहेड लाइनमा गरिन्छ। त्यसपछि डग कन्डक्टर। यसको क्रस सेक्सनल एरिया 100 mm स्क्वायर, यहाँ स्क्वायर छुटेको छ है, यो स्क्वायर, र resistance 0.2754 ohm per kilometer। Thermal rating 40 degree सेल्सियसमा 324 एम्पियरसम्म current बग्न सक्दछ। यसको प्रयोग 11 केभी र 33 केभी ओभरहेड लाइनमा गरिन्छ। अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ, वितरण लाइनमा प्रयोग हुने इन्सुलेटरहरूबारे लेख्नुहोस्। यसको उत्तरमा रहेको छ, वितरण लाइनमा प्रयोग हुने इन्सुलेटरहरू निम्न प्रकार रहेको छ। पहिलो रहेको छ pin insulator, disc insulator, cycle insulator र स्टे इन्सुलेटर। यसको बारेमा डिटेलमा हामी हेर्छौँ। अब पिन इन्सुलेटर, यो मुख्यतः 11 केभी 33 केभी लाइनमा प्रयोग गरिन्छ। साथै यो पोर्सिलिनबाट बनेको हुन्छ। यो इन्सुलेटरको प्रयोग सोझो तार रहेको पोलमा गरिन्छ। 33 केभीको लाइनमा प्रयोग हुने पिन इन्सुलेटरको साइज ठुलो हुनुको साथै वजन पनि 11 केभीको लाइनमा प्रयोग हुने पिनको भन्दा बढी हुन्छ। अब यो यसको फिगर मैले बनाइदिएको छु रफली, यसलाई तपाईहरुले बुकबाट हेरेर राम्रोसँग बनाउनु होला फिगर।
ठिक छ। यो माथिबाट गएको यो कन्डक्टर हो र यो इन्सुलेटर हो, पिन इन्सुलेटर, ठिक छ। त्यसपछि छ डिस्क इन्सुलेटर। डिस्क इन्सुलेटर यो मुख्य 11 केभी, 33 केभी र सोभन्दा माथिको लाइनमा प्रयोग गरिन्छ। 11 केभी र 33 केभी लाइनको डेड इन्डको साथै टर्निङ पोलमा प्रयोग गरिन्छ। तारको मुख्य लोड यसैले लिएको हुन्छ। डिस्क इन्सुलेटर प्रायःजसो पोर्सिलिन वा ग्लास इन्सुलेटरबाट बनेको हुन्छ। 11 केभी लाइनमा साधारणतया एउटा प्रयोग गरिन्छ, तर दुईवटा डिस्कको प्रयोग गर्नुको लाइनको इन्सुलेटर राम्रो भई गुणस्तरको साथै सेफ्टी फ्याक्टरमा वृद्धि हुन्छ। यसमा प्रयोग हुने डिस्कको साइज 10 इन्च वा 25 सेन्टिमिटरको हुन्छ। एउटा डिस्कलाई 15 केभी भोल्टेज विथस्ट्यान्ड हुने क्षमता हुन्छ र भोल्टेज लेभलमा 15 केभीले भाग गरी हुन आउने सङ्ख्या सुरक्षाको फ्याक्टरलाई ध्यानमा राखी डिस्कको सङ्ख्या निर्धारण गरिन्छ। अब यसबाट के भन्न खोजेको छ भने यदि तपाईँलाई अब यसको एउटा डिस्कको विथस्ट्यान्ड भोल्टेज वहन गर्ने क्षमता कति हुन्छ त 15 केभी हुन्छ। अब के भन्दैछ भने यसको 15 केभीले भाग गरी हुने आउने सङ्ख्यामा अब केमा हामी भाग गर्छौँ त भोल्टेज लेभलमा। जस्तै यहाँ 33 केभी रहेको छ र 33 केभीमा यदि हामीले 15ले डिभाइड गरियो भने यो कति हुन्छ 2.2 हुन्छ। अब 2.2 एप्रोक्सिमेटली कति भयो त 3 भयो। भनेको यसमा तीनवटा इन्सुलेटरको हामी के गर्छौँ त युज गर्छौँ, ठिक छ, तीनवटा इन्सुलेटरको। जस्तै अब अर्को ल्याउँ 132 केभी, 132 केभी लिन्छौँ। अब 132 केभीमा 15ले डिभाइड गरियो भने कति हुन्छ 132 डिभाइडेड बाई 15 यो हुन्छ 8.8। 8.8 हुन्छ भने अब हामीले सुरक्षाको फ्याक्टरलाई ध्यानमा राखी, त्यो पनि त्यहाँ भनेको छ कि सुरक्षाको फ्याक्टरलाई तपाईँलाई ध्यानमा राखी 8.8 छ भने हामी 9 देखि 11 वटासम्म इन्सुलेटर के गर्न सक्छौँ त लिन सक्छौँ, ठिक छ। अर्को छ साइकल इन्सुलेटर। साइकल इन्सुलेटर यो 400 वा 230 भोल्टको वितरण लाइनमा प्रयोग गरिन्छ। यो प्राय जसो पोर्सिलिनबाट बनेको हुन्छ। यो प्राय सानो, मझौला र ठुलो गरी तीन थरीको हुन्छ। यसलाई डी आइरनमा राखी पोलमा नट बलको माध्यमबाट सेट गरिन्छ। यो यसको रफली फिगर हो, तपाईहरुले बुकबाट हेरेर बनाउनु होला। त्यसपछि छ एसटी इन्सुलेटर। यसलाई गे इन्सुलेटर वा एग इन्सुलेटर पनि भनिन्छ। यसको प्रयोग विभिन्न साइजको पोलहरू वा स्टिल टावरलाई डेड इन टर्निङ वा आवश्यकता अनुसार बीचबीचको पोललाई सपोर्ट गर्न स्टे इन्सुलेटरको प्रयोग गरिन्छ। यसको प्रयोगले लाइनबाट लिकेज करेन्टलाई अर्थ हुनबाट बचाउँछ वा जोगाउँछ, साथै इलेक्ट्रिक सकबाट जीवित प्राणीलाई बचाउनमा सहयोग गर्दछ। यसले पोललाई खस्न र झुक्नको साथै कन्डक्टरलाई समेत तन्किन मद्दत गर्दछ। यो एक किसिमको यस्तो इन्सुलेटर हो जसलाई डाइरेक्ट लाइनमा प्रयोग गरिँदैन र यो मुख्य पोर्सिलिनबाट बनेको हुन्छ। यो यसको फिगर हो। अर्को प्रश्न रहेको छ, यो पनि इम्पोर्टेन्ट क्वेसन छ, यसलाई पनि ध्यान दिएर हेर्नुहोला। ग्राहकको घरमा लगिने विद्युत कनेक्सन बारे लेख्नुहोस्। यसको उत्तरमा रहेको छ, प्रायःजसो सिङ्गल फेज 230 भोल्ट विद्युत सप्लाई लिने ग्राहकको घरमा स्वीकृति क्षमता अनुसार 6 mm स्क्वायर, 16 mm स्क्वायर वा 25 mm स्क्वायरको कन्सन्ट्रेटेड केबल सप्लाई दिने गरिन्छ। साथै थ्री फेजको लागि 400 या 230 भोल्ट विद्युत सप्लाई दिने ग्राहकको घरमा आर्मर्ड केबलबाट सप्लाई दिने गरिन्छ। नेपाल विद्युत प्राधिकरण तथा ग्राहक सेवाका ग्राहकहरू निम्न किसिमका हुन्छन्, सिङ्गल फेज र थ्री फेज। अब सिङ्गल फेजमा रहेको छ, यसलाई 230 भोल्टको सप्लाई दिइन्छ। यस्ता ग्राहकलाई 5 एम्पियर, 15 एम्पियर र 30 एम्पियर 230 भोल्ट सप्लाईसम्मको स्वीकृति दिइन्छ। सिङ्गल फेज 5 एम्पियर लोड स्वीकृति लिने ग्राहकको घरमा 6 mm स्क्वायरको कालो तार प्रयोग गरिन्छ। Single phase 15 ampere 230 volt supply लिने ग्राहकको घरमा 16 mm स्क्वायरको कन्सन्ट्रेटिक केबल प्रयोग गरिन्छ। त्यसपछि छ थ्री फेज। थ्री फेजमा भोल्टेज स्तरको आधारमा थ्री फेजका ग्राहकहरूलाई निम्न अनुसार वर्गीकरण गरिएको हुन्छ। थ्री फेज 4 वायर, जसमा 400 भोल्ट 230 भोल्ट हुन्छ। यस्तो ग्राहकलाई न्यूनतम 5 केभिएको सप्लाई लिनुपर्ने हुन्छ। यस्ता ग्राहकहरूलाई नेपाल विद्युत प्राधिकरणले 5 20 एम्पियर, 10 40 एम्पियर, 15 60 एम्पियर, 30 120 एम्पियरको इनर्जी मिटर जडान गरिन्छ। यो 5 20 10 40 15 60 30 120 यस के हो त? मिटरको रेटिङ हो। 4 कोर केबलमा 4वटा कन्डक्टरहरूको साइज बराबर हुन्छ। त्यो छ थ्री फेज थ्री वायर। यसमा 11 केभी, 33 केभी, 66 केभी आदिको प्रयोग गरिन्छ। अत ग्राहकको घरमा विद्युत कनेक्सन गर्दा ग्राहकको आवश्यकता र लोडको हिसाबले सिङ्गल फेज वा थ्री फेज वायर र विभिन्न रेटिङको मिटर प्रयोग गरिन्छ। यो पार्टमा हामी यतिसम्म।